आज पनि मैले भर्खर जन्मेको बच्चादेखि 6 महिनाको बच्चाको लागि टोपीको डिजाइन लिएर आएकी छु। यो बनाउन निकै नै सजिलो छ र हजुरले कुनै पनि साइजमा सजिलैसँग बनाउन सक्नुहुनेछ। र टोपी बनाउँदा हामीले सधैँ टाउकाको गोलाइ र उचाइ अनुसार बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ बच्चाको टाउकाको गोलाइ र उचाइ दिएको छ र हजुरहरूले आफ्नो बच्चाको अनुसार बनाउनुहोला। र यो उचाइ कसरी लिने र टाउकाको गोलाइ कसरी लिने यो भिडियोको अन्तिममा मैले बताउने छु, जसले गर्दा कुनै पनि डिजाइनको टोपी हजुरले सजिलैसँग बनाउन सक्नुहुनेछ। अब हेर्नुहोस्, यो भने टाउकाको गोलाइ अनुसार घर कति लिनुपर्छ यसको मेजरमेन्ट यो चार्टबाट देखाइएको छ। हजुरले यही चार्ट अनुसार घर लिनुहोला। यसमा भने मैले 30 घर लिएकी छु। यो भने 0 देखि 6 महिनाको बच्चाको लागि हो। यही कुरा हजुरले चार्टमा खोजेर पनि हेर्नुहोला। अब हेर्नुहोस्, यहाँबाट हामीले बुन्न सुरु गरौँ। पहिलो घर नबुनिकन निकाल्ने। अब यहाँबाट हामीले 5 घर बोर्डरमा बनाउनु पर्ने हुन्छ। 2 3 4 5, यसरी 5 घर बोर्डरमा बनाउनु होला। 1 2 3 4 5। अब हेर्नुहोस्, यति 5 घर बनाइसकेपछि अब बाँकीको घरमा चाहिँ हामीले डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। यसपालि भने हामीले सबै घरहरू सुल्टे सुल्टे बुन्नेछौँ डिजाइन बनाउनको लागि। यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्नुहोला। मैले पनि यही कुरा रिपिट गर्दै अहिले भने म अन्तिममा आइसकेकी छु। यो हाम्रो पहिलो काटी बुनेर सकिसकेको छ, मतलब रो 1 सकिसकेको छ। अब हामीले यसलाई रो 2 बाट बुन्न सुरु गरौँ। रो 2 भन्नेको उल्टे साइड हो र दोस्रो काँटी हो। यसमा पनि हामीले सबै घरहरू उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला, सबै घरहरू उल्टे उल्टे बुनाई। यही कुरा रिपिट गर्दै मैले सबै घर पुरा गर्न लागिसकेकी छु। अब हेर्नुहोस्, यहाँबाट हाम्रो 5 घर बोर्डरको छ। हेर्नुहोस्, 1 2 3 4 5, धागो पछाडि लाने, यो 5 घरमा चाहिँ सुल्टे बुनाइ बुन्ने। 1 2 3 4, लास्टको एक घर उल्टा, यसरी बुन्नुहोला। अब फेरि यसको सुल्टे साइड, सुल्टे साइड रो 3 मतलब काटी नम्बर 3। अब बोर्डरमा हाम्रो 5 घर छ। 2 3 4 5। यहाँ पनि हजुरले घर बढाएर बनाउन सक्नुहुनेछ। 5 घरको ठाउँमा बढीमा 8 घरसम्म हजुरले राखेर बनाउन सक्नुहुनेछ। यहाँबाट भने हामीले डिजाइन बनाउँदै बनाउनु पर्ने हुन्छ। यो हाम्रो उल्टे साइडमा उल्टे छ भने सुल्टे साइडमा यो सुल्टे डिजाइन बनेको छ भने यसपालि हामीले यो सुल्टे साइडमा उल्टे डिजाइन बनाउनेछौँ। यसरी सबै घरहरू उल्टे उल्टे बुन्नुहोला। अब हेर्नुहोस्, यही कुरा रिपिट गर्दै म भने अन्तिमतिर आइसकेकी छु। यो अन्तिम घरलाई पनि उल्टे बुन्नुहोला। यसरी हामीले बुनिसकेपछि यसको सुल्टे साइडबाट पहिलो घर सुल्टे साइडबाटै नबुनिकन निकाल्ने। सबै घरहरू सुल्टे देख्नुभएको छ, त्यसैले सबै घरहरूलाई सुल्टे सुल्टे बुन्नुहोला। मतलब उल्टे साइडबाट उल्टे देखेको घरलाई उल्टे बुन्नुपर्छ भने सुल्टे देखेको घरलाई सुल्टे बुन्नुपर्ने हुन्छ। अघिल्लो राउन्डमा हाम्रो घरहरू उल्टे देखिएको थियो, त्यसैले हामीले उल्टे बुनेका थियौँ भने यस राउन्डमा हाम्रो सबै घरहरू सुल्टे देखिएको छ, त्यसैले सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँ बोर्डरमा हाम्रो 5 घर छ। यो 5 घरलाई पनि सुल्टे बुनाइ बुन्ने। 1 2 3 4 अनि लास्टको घर चाहिँ उल्टे बुनाइ। यसरी 5 घर बनाउनु होला। बोर्डरको 5 घर छ, हजुरले चाहिँ घर बढाएर बनाउन सक्नुहुनेछ। म हजुरलाई बताइसकेकी छु। अब हेर्नुहोस्, रो 5 मा फेरि यो बोर्डरको 5 घरलाई चाहिँ सुल्टे बुनाइ बुन्ने। यसरी बनाउनु होला 5 घर। अब यहाँबाट फेरि हाम्रो डिजाइन सुरु हुन्छ। यसपालि भने हामीले सबै घरहरू सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ सुल्टे साइडबाट। यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्नुहोला। अब भने यसरी बुन्दै म अन्तिमतिर आइसकेकी छु।
अन्तिमको घर पनि सुल्टे बुन्नुहोला। अब यो डिजाइन यस्तो बनेर आएको छ। यो हाम्रो सुल्टे साइड हो भने अब हामीले उल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। उल्टे साइडबाट सबै घरहरू उल्टे देख्नु भएको छ, त्यसैले सबै घरहरूलाई यसरी नै उल्टे उल्टे बुनाइ बुन्नुहोला। सुल्टे देखेको बेलामा सुल्टे बुनाइ बुन्नुपर्छ भने उल्टे देखेको बेलामा उल्टे बुनाइ बुन्नुपर्छ। यसरी बुन्नुभयो भने हजुरलाई बुन्न सजिलो हुन्छ। अब हेर्नुहोस्, सबै घरहरू मैले उल्टे देखेको हुँदा सबै घरहरू उल्टे उल्टे बुनेकी छु। अब यहाँबाट हाम्रो बोर्डरको घर सुरु हुन्छ। 5 घर धागो पछाडि लानुहोला अनि 5 घर सुल्टे बुनाइ, 1 2 3 4, धागो आफूतिर, एक घर उल्टे बुनाइ, यसरी बुनेर सकाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् यसको सुल्टे साइड। अब भने हामीले यसको माथि यही डिजाइन रिपिट गर्दै बनाउनु पर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने। अब हेर्नुहोस्, 2 3 4 5, यो बोर्डरको घर, 2 4 र 1 5 बुनेपछि धागो आफूतिर। यसपालि भने सबै घरलाई उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। अर्थात् सुल्टे साइडबाट एकचोटि सुल्टे बुनाइ बुन्ने र एकचोटि उल्टे बुनाइ बुन्ने भने उल्टे साइडबाट जुन घर जस्तो छ त्यही अनुसारले बुन्ने। अब हेर्नुहोस्, मैले सुल्टे साइडमा उल्टे बुनेकी छु भने यसको उल्टे साइडबाट मैले सबै घरहरू सुल्टे सुल्टे बुन्ने छु। मतलब अहिले मैले सबै घरहरू सुल्टे सुल्टे देखेकी छु, त्यसैले म सुल्टे बुनाइ बुन्दैछु। यसरी बनाउनुहोला सबै घरहरू सुल्टे सुल्टे बुनेर। अब यसरी बुन्दै म बोर्डरतिर आइसकेकी छु। बोर्डरको घरलाई पनि हजुरले सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। सुल्टेबाट पनि सुल्टे अनि उल्टेबाट पनि सुल्टे बुनेर बोर्डर बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, मैले यति बनाइसकेकी छु। अब डिजाइन देख्न सक्नुहुनेछ हजुरले, 1 2 3 4, यो साइड 4टा छ भने यो सुल्टे घर पनि 4, 1 2 3 4 यसरी बनाउनु होला। अब फेरि अर्को डिजाइन 1 2 3 छ भने यसरी। अब यसको उल्टे साइडमा फेरि 1 2 3 यसरी हजुरले देख्न सक्नुहुनेछ डिजाइनहरू। अब यति बुनिसकेपछि हामीले कानको भाग निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हजुरले साइज अनुसार थोरै बढाएर बनाउन सक्नुहुनेछ र घर पनि हजुरले आफ्नो बच्चाको साइज अनुसार लिनुहोला। अब हेर्नुहोस्, यसरी बोर्डरमा एक घर बढाउने, यहाँ एक घर बढेको छ, 3 4 5, 1 2 3 4 5, 5 घर लिएर बढाएका थियौँ भने यहाँ हाम्रो एक घर बढिसकेको छ, यो वाला 6। अब बोर्डरमा 6 घर बनाइसकेपछि बाँकीको घरमा चाहिँ हामीले डिजाइन बनाउने। यसपालि चाहिँ हाम्रो उल्टे बुनाइको पालि छ, त्यसैले सबै घरहरू उल्टे उल्टे बुन्ने। र अर्को कुरा ध्यान दिनुभयो भने हजुरलाई बुन्न सजिलो हुन्छ। हामीले सुल्टे साइडबाट एकपटक सुल्टे बुनाइ अनि एकपटक उल्टे बुनाइ बुन्दै बनाउनु पर्ने हुन्छ। यसरी बनाउनु होला। यसपालि हाम्रो उल्टे पालीको पाली थियो, त्यसैले हामीले उल्टे बुनाइ बुनेर यो सबै सकाउनु पर्ने हुन्छ। अब यसको सुल्टे साइडबाट सबै घरहरू सुल्टे देखेको, यसपालि हामीले सबै घरहरू सुल्टे सुल्टे बुन्नेछौँ। पहिलो घर नम्बर निकाल्ने अनि सबै घरहरू सुल्टे सुल्टे बुन्ने। सबै घरहरू यसरी नै बनाउनु होला। अब हेर्नुहोस्, यसरी बनाइसकेपछि म बोर्डरमा आएकी छु। बोर्डरको घरहरू पनि सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। सबै यसरी सुल्टे सुल्टे बुन्नुहोला। जुन हामीले बढाएका थियौँ त्यो वाला घरलाई पनि सुल्टे बुनाइ बुन्नुहोला यसरी। र अन्तिमको एक घर छ, यसलाई चाहिँ उल्टे बुनाइ बुन्ने। अब हेर्नुहोस्, यति बुनिसकेपछि फेरि यसको सुल्टे साइडबाट, सुल्टे साइडमा हामीले बोर्डरको पहिलो घर नबुनिकन निकाल्ने, फेरि एक घर चढाउने, मतलब एक घर बढाउने, 3 4 5 6 7। यसपालि हाम्रो फेरि एक घर बढेको छ। हजुरलाई बुन्न सजिलो होस् भन्नको लागि मैले यहाँ चिन्ह राख्दैछु। हजुरले कुनै पनि चिज लगाएर चिन्ह राख्न सक्नुहुनेछ। अब हेर्नुहोस्, बाँकीका घरहरू चाहिँ सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नुहोला। अहिले यस राउन्डमा मैले सबै घरहरू सुल्टे सुल्टे बुनेकी थिएँ सुल्टे साइडबाट भने उल्टे साइडबाट सबै घरहरू उल्टे देखेको हुँदा म सबै घरहरू उल्टे उल्टे बुन्नेछु। यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्दै यही डिजाइन बनाउनु पर्ने हुन्छ यसको माथि। अब हेर्नुहोस्, मैले यही कुरा रिपिट गर्दै सबै घर बनाएकी छु। अब यहाँबाट हाम्रो बोर्डर सुरु हुन्छ। धागो पछाडि यो काँटीलाई दोस्रो काँटीमा सार्ने र यसरी सुल्टे बुनाइ बुन्ने। 1 2 3 4 5 6 र अन्तिमको घर उल्टे बुनाइ 7, यसरी बुन्नुहोला। अब हामीले यसको सुल्टे साइडबाट घर बनाउँदै बुन्नुपर्ने हुन्छ। यही कुरा रिपिट गर्दै मैले भने यति बुनिसकेकी छु। 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ मेरो 5 घरबाट 12 घर पुगिसकेको छ। यो चाहिँ हजुरको बच्चाको कान छोपिने हिसाबले बनाउनु पर्ने हुन्छ र यसमा हजुरले बढाएर पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ मैले सानो बच्चाको बनाएको हुँदा मैले सानो साइजको बनाएकी छु। अब हेर्नुहोस्, यति बनाइसकेपछि यसको माथि हामीले घटाइ गर्दै बुन्नुपर्ने हुन्छ यो कानको भागलाई। अब हेर्नुहोस्, दुई घर दुईको एक बुन्नुहोला र बाँकीका घरहरू चाहिँ सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। जसरी हामीले बोर्डर बनाउँदै आएका छौँ त्यही कुरालाई रिपिट गर्दै बनाउनु पर्ने हुन्छ। मतलब सुल्टे साइडबाट पनि सुल्टे अनि उल्टे साइडबाट पनि सुल्टे बुन्दै। अब हेर्नुहोस्, यहाँबाट हाम्रो चिन्हल छ, मतलब यहाँबाट हामीले डिजाइन सुरु गर्नुपर्ने हुन्छ। यसपालि हामीले सुल्टे बुन्ने पाली छ, त्यसैले हामीले सबै घरहरूलाई सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी सबै घरहरूलाई सुल्टे सुल्टे बुन्नुहोला। अब यही कुरा रिपिट गर्दै हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। जसरी हामीले तल बनाएका छौँ त्यसै कुरालाई माथि पनि रिपिट गर्दै बनाऊ। यसरी मैले सुल्टे साइड बुनेर सकिसकेकी छु। अब यसको उल्टे साइडमा हजुरले देख्न सक्नुहुनेछ सबै घरहरू उल्टे छ, त्यसैले हामीले उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी सबै घरहरू उल्टे उल्टे बुन्नुहोला। अब भने मैले यसरी सबै घरहरू बुनेर बोर्डरसम्म आइसकेकी छु। अब बोर्डरमा भने हामीले यो चिन्हलाई दोस्रो काँटीमा सारेर धागो पछाडिलाई सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। मतलब बोर्डरमा सुल्टे साइडबाट पनि सुल्टे र उल्टे साइडबाट पनि सुल्टे बुन्नुपर्ने भएकोले धागो पछाडिलाई सुल्टे बुनाइ बुन्नुहोला। यसरी दुईको एक गरेको घरलाई पनि सुल्टे बुनाइ बुन्ने र अन्तिमको घरलाई उल्टे बुनाइ बुन्ने। यसरी बनाइसकेपछि फेरि यसको सुल्टे साइडमा, अब सुल्टे साइडबाट फेरि हामीले घर घटाउँदै बनाउनु पर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, फेरि यो दुई घरलाई दुईको एक बुन्ने, यसरी बाँकीको घरलाई चाहिँ सुल्टे सुल्टे बुन्ने। अब हेर्नुहोस्, यहाँसम्म बुनिसकेपछि यो चिन्हलाई दोस्रो काँटीमा लैजाने, धागो आफूतिर, यहाँबाट डिजाइन बनाउँदै बुन्ने, यसरी बुन्नुहोला। अब हेर्नुहोस्, यही कुरा रिपिट गर्दै हामीले घर घटाउँदै बनाउनु पर्ने हुन्छ। जबसम्म हाम्रो 5 घर बाँकी रहन्न तबसम्म हामीले यसै गरी नै घर घटाउँदै बुन्नु पर्ने हुन्छ। मैले पनि यही कुरा रिपिट गर्दै सबै घर घटाएर 5 घर मात्रै बाँकी राख्छु अनि फेरि हजुरहरूलाई देखाउने छु। अब हेर्नुहोस्, मेरो यहाँ यति बुनेर सकिसकेको छ। अब मेरो यसको बोर्डरमा 5 घर मात्रै बाँकी छ। 1 2 3 4 5, यसरी 5 घर बाँकी रहिसकेपछि अब हेर्नुहोस्, मैले यो सानो बच्चाको लागि बनाएको हो, त्यसैले मैले सानो कानको भाग राखेकी छु। हजुरले चाहिँ आफ्नो बच्चाको साइज अनुसार ठुलो पनि राख्न सक्नुहुनेछ। जति हजुरले घर बढाउनु भयो त्यति नै माथि पनि घटाउनै पर्ने हुन्छ। अब हेर्नुहोस्, यसको माथि हामीले बोर्डरमा 5 घर राखेर बुन्नुपर्ने हुन्छ। यसरी बोर्डरमा 5 घर, काँटी अर्को काँटीमा सार्ने, यहाँबाट फेरि हामीले डिजाइन बनाउँदै बुन्ने। यसपालि भने हाम्रो सुल्टे बुनाइको पालि छ, त्यसैले हामीले सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। अब यही कुरा रिपिट गर्दै यसको माथि बनाउनु होला। अब हेर्नुहोस्, यसको माथि मैले यति बनाइसकेकी छु। यहाँ तलदेखि जुन कुराबाट रिपिट गर्दै हामीले बनाएका थियौँ त्यही कुरा रिपिट गर्दै यसको माथि बनाउनु पर्ने हुन्छ। यो कानको भाग निकालिसकेपछि अब यति बुनिसकेपछि यसको माथि हाम्रो कान बन्छ। यो पनि हामीले टाउकालाई दुई भाग लगाएर बुन्नुपर्ने टोपी हो र यसरी हाम्रो यहाँ कान निस्केको छ एक भागमा भने अर्को भागमा हामीले यसै गरी नै कान निकाल्नु पर्ने हुन्छ। यो पनि बच्चाको साइज अनुसार फरक फरक हुने भएकोले म हजुरहरूलाई मेजरमेन्ट लिने तरिका बताउँदैछु। यो भने हाम्रो निधारदेखि घुचुकसम्मको भागको लम्बाइ बुन्नुपर्ने हुन्छ। अब यहाँ हामीले कान बनाउनु पर्ने हुन्छ। यसको लागि यो नापेर बनाऊ। यो 6 इन्च छ, मतलब जुन बच्चाको टाउकाको गोलाइ 12 देखि 12.5 13 इन्च हुन्छ उहाँहरूको लागि हो यो। र यो फ्लेक्सिबल हुन्छ, त्यसैले यो 13 इन्च गोलाइ हुनेसम्मको लागि सजिलैसँग मिल्छ। अब हेर्नुहोस्, यहाँ घुचुकदेखि हामीले निधारसम्मको भाग बुन्नुपर्ने हुन्छ र हजुरले घुचुकदेखि कानसम्मको लम्बाइ नापेर बुन्नुहोला यो साइडमा। त्यसको माथि बल्ल हजुरले कानको भाग निकाल्नुहोला। कानको भाग कानकै भागमा निकालिसकेपछि यसको माथि फेरि हामीले निधारको भाग बुन्नुपर्ने हुन्छ सादा डिजाइन बनाउँदै। यसरी हामीले फेरि निधारको भागदेखि कानको भागसम्म बुनिसकेपछि फेरि यता पनि हामीले घर बढाउँदै बनाउनु पर्ने हुन्छ दोस्रो कानको लागि। पहिलो घर नबुनिकन निकाली एक घर बढाउनु होला र बोर्डरको बाँकी घरहरू सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी बनाउनु होला। यहाँ हाम्रो एक घर बढिसकेको छ, 5 घरमा 6 घर भइसकेको छ। चिन्हल दोस्रो काटीमा सार्ने। अब यहाँ हजुरले उल्टे डिजाइन देख्नुभएको छ, त्यसैले यसको माथि हामीले सुल्टे बुनाइ बुन्ने, मतलब सुल्टे साइडबाट एकचोटि उल्टे बुनाइ एकचोटि सुल्टे बुनाइ बुन्दै बनाउनु पर्ने हुन्छ। भने यसको उल्टे साइडबाट उल्टे देख्दा उल्टे बुन्नु पर्ने हुन्छ र सुल्टे देख्दा सुल्टे बुन्नु पर्ने हुन्छ। र यस तरिकाबाट बुन्नुभयो भने हजुरहरूलाई बुन्न सजिलो हुन्छ। म हजुरहरूलाई बुन्न सजिलो होस् भन्नको लागि बार बार बताइरहेकी छु। अब यहाँ हाम्रो बोर्डरको घर छ। बोर्डरको घरमा चाहिँ हामीले सुल्टेबाट पनि सुल्टे र उल्टेबाट पनि सुल्टे बुन्दै बनाउनु पर्ने हुन्छ। यो कुरा पनि मैले हजुरलाई बार बार बताइसकेकी छु। यसरी बढेको घरलाई सुल्टे बुनाइ बुन्नुहोला, अन्तिमको घर चाहिँ उल्टा। अब फेरि यसको सुल्टे साइडमा फेरि यसरी नै हामीले घर बढाउँदै बनाउनु पर्ने हुन्छ। 12 घरसम्म हामीले यसरी नै घर बढाउँदै बनाउनु पर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, फेरि एक घर बढाउने, फेरि बाँकीका घरहरूलाई चाहिँ सुल्टे सुल्टे बुन्ने, यसरी बनाउनुहोला बोर्डरमा। यसरी हामीले बढाउँदै 12 घर नपुग्दासम्म हामीले यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। अब बोर्डरको घर बुनिसकेपछि चिन्हलाई दोस्रो काटीमा लाने। यसपालि हाम्रो सुल्टे बुन्ने पालो छ, त्यसैले म सबै घरहरू सुल्टे सुल्टे बुन्दैछु। यसरी यही कुरा रिपिट गर्दै बुन्नुहोला। अन्तिमको घर चाहिँ म उल्टे बुनाइ बुन्दैछु, यसरी बनाउनुहोला। अब यसको उल्टे साइडमा हजुरले सबै घरहरू उल्टे उल्टे मतलब गाँठोवाला देख्नु भएको छ। अब यो सबै घरहरूलाई त्यसैले उल्टे बुनाइ बुन्नुहोला। यसरी यही कुरा रिपिट गर्दै बाँकीमा पनि यही कुरा रिपिट गर्दै बनाउनु पर्ने हुन्छ यो बोर्डरको भागसम्म। अब यही कुरा रिपिट गर्दै मैले बोर्डरको भागसम्म आइसकेकी छु। धागो पछाडि यो चिन्हलाई दोस्रो काठीमा लाने। अब बोर्डरको बाँकी घरलाई सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी सबै घरहरूलाई सुल्टे बुनाइ बुन्नुहोला। अन्तिमको घरलाई चाहिँ उल्टा यसरी बुन्नुपर्ने हुन्छ। अब हेर्नुस्, यसरी घर बढाउँदै हामीले 12 घर नपुग्दासम्म बढाउनु पर्ने हुन्छ। यहाँ हामीले घर पनि गनेर हेरौँ, 1 2 3 4 5 6, 6 दुना 12 यसरी बनाउनु होला। अब यसको माथि फेरि हामीले घटाउँदै बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, फेरि हेर्नुहोस् दुई घर यसरी सुल्टे साइडबाट काँटी लगाई दुईको एक बुन्नुहोला। यहाँ एक घर घटिसकेको छ। 3 4 5 6 7 8 9 10 11 यसरी बनाउनुहोला। अब यो चिन्ह दोस्रो काँटीमा लाने। अब हेर्नुहोस्, यो सबै घरहरू सुल्टे भएकोले यसपालि हामीले उल्टे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। अब यसको उल्टे साइडमा पहिलो घर नबुनिकन निकाल्ने, फेरि यो सबै घरहरू डिजाइनको सुल्टे सुल्टे बुन्ने। अब हेर्नुहोस्, यो चिन्हलाई दोस्रो काँटीमा लाने, फेरि यो बोर्डरको बाँकी घरलाई पनि सुल्टे बुनाइ बुन्ने। यसरी यही कुरा रिपिट गर्दै बोर्डरको सबै घरहरू बुन्नुपर्ने हुन्छ। धागो आफूतिर एक घर उल्टे बुनाइ यसरी बुन्नुहोला। अब हेर्नुहोस्, यसको सुल्टे साइडबाट यसरी नै घर घटाउँदै बुन्नुपर्ने हुन्छ। म पनि यसरी नै घर घटाउँदै बुन्ने छु, हजुरहरूले पनि यसरी नै घर घटाउँदै बुन्नुहोला। जसरी हामीले यहाँ बनाएका थियौँ डिजाइन, यसको माथि पनि त्यति नै डिजाइन बनाउनु पर्ने हुन्छ। यही कुरा रिपिट गर्दै यहाँ मेरो 5 घर बाँकी छ बोर्डरमा। 1 2 3 4 5 सबै घर घटाउँदै मैले यहाँ अन्तिममा 5 घर मात्र राखेकी छु, जति बोर्डरको हो त्यति मात्र। अब मैले यो चिन्ह अर्को काठीमा सार्दैछु। यहाँबाट फेरि सबै घरहरू सुल्टे देखेको हुँदा यसपालि मैले सबै घरहरू उल्टे बुनाइ बुन्दैछु। यसरी बुन्नुहोला यसरी। अब मैले यो चिन्ह दोस्रो काठीमा सारिसकेकी छु र बोर्डरको घरलाई म सुल्टे बुनाइ बुन्दैछु। यसरी बुन्नुहोला। अन्तिमको एक घर चाहिँ उल्टे बुनाइ यसरी हामीले उल्टे साइड पुरा गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यसको सुल्टे साइडमा यति नै डिजाइन यसको माथि बनाउनुहोला। मैले पनि यसको माथि यति नै डिजाइन बनाउने छु। अब हेर्नुहोस्, यसरी बोर्डरको 5 घर चाहिँ सुल्टे बुनाइ बुन्ने। अब यो सबै घरहरू सुल्टे देखेको हुँदा यो सबै घरहरूलाई उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्दै म भने अन्तिममा आइसकेकी छु। अब हेर्नुहोस्, यसको उल्टे साइड पहिलो घर नभनिकन निकाल्ने, फेरि एक घर बुन्ने, पछाडिको घर यसैमाथि चढाउने, फेरि एक घर बुन्ने, पछाडिको घर यसैमाथि चढाउने, फेरि एक घर बुन्ने, पछाडिको घर यसैमाथि चढाउने। यसै गरी यही कुरा रिपिट गर्दै सबै घरहरू बन्द गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यसरी धागो थोरै लामो तानिसकेपछि यो धागोलाई चाहिँ काट्नुपर्ने हुन्छ। जुन हामीले बुन्दै थियौँ त्यो धागोलाई चाहिँ काटेर यसरी लक गर्नुहोला। अब हेर्नुहोस्, यो यस्तो बनेको छ हाम्रो, यो यसरी फोल्ड हुन्छ। अब हेर्नुहोस्, यो मैले कति बुनेकी छु यो मैले नापेर पनि देखाउने छु। अब हेर्नुहोस्, म यो इन्ची टेपले नाप्दैछु।
अब हेर्नुस्, यसलाई इन्ची टेपतिरबाट नापौँ। यो 12 इन्च छ, मतलब जसको टाउकाको गोलाइ 12 इन्चबाट थोरै धेरै 13 इन्चसम्म छ उहाँहरूको लागि यो सजिलैसँग मिल्नेछ। 12.5, 12, 13 इन्चसम्म। यो तन्किने भएकोले 13 इन्चसम्म बच्चाको टाउको हुनेको लागि सजिलैसँग मिलेको। अब हेर्नुस्, यो मैले नापेर पनि देखाउँदैछु। यो हाराहारी 5 इन्च छ, 4.5 भन्दा थोरै धेरै छ। यसरी हजुरले टाउकाको लम्बाइ अनुसार बुन्नुपर्ने हुन्छ, अर्थात् निधारदेखि टुप्पीसम्मको लम्बाइ नापेर बनाउनु भयो भने यो एकुरेट बन्न जान्छ। अब यसको माथि हामीले सिलाइ गर्दै बनाउनु पर्ने हुन्छ। यसरी लिनुहोला। अहिले भने मैले धागोमा सियो लगाइसकेकी छु। अब हेर्नुहोस्, यो अगाडिपट्टिको चेन देख्नुभएको छ, यही चेन हजुरले सियोले टिपेर सिलाउनु पर्ने हुन्छ। यसरी सबै घरहरू टिप्नुहोला। यसरी मैले सबै घर टिपेर अन्तिममा आइसकेकी छु। अब हेर्नुस्, यो यस्तो बनेर आएको छ। यो यसरी टाइट गर्ने। अब यहाँ हेर्नुस्, यो अन्तिम चेन हो यसको, यही अन्तिम चेनमा लगेर लक गर्नुपर्ने हुन्छ। यस्तो भयो। अब यसलाई हामीले उल्टे साइडबाट पनि यसै गरी नै कसेर एक दुईचोटि सिलाइ गर्नुपर्ने हुन्छ। अब हेर्नुस्, यसरी कस्नुहोला। एक दुईचोटि गाँठो लगाउनुहोला। अब यो यस्तो बनेको छ। अब यति बनाइसकेपछि यो जुन फुर्को लगाउने भाग हो, यहाँ चाहिँ होल नरहोस् भन्नको लागि, अर्थात् पुवाल नपरोस् भन्नको लागि एक दुईचोटि सिलाउनुहोस्। अब यो सिलाइसकेपछि एक दुई पटक हामीले यहाँ नट अर्थात् गाँठो लगाउनु पर्ने हुन्छ। यसरी गाँठो लगाउनु होला एक दुई पटक। अब हेर्नुहोस्, यसको तलको भाग पनि सिलाउनु पर्ने हुन्छ। यसरी बराबर राखेर सिलाउनु होला दुवै साइडको पल्ला। अब हेर्नुहोस्, यो एक साइडको एउटा चेन र अर्को साइडको अर्को चेन यसरी लिएर सिलाउनु होला। यो साइडको एउटा घर र अर्को साइडको एउटा घर, यसरी यही कुरा रिपिट गर्दै हामीले सबै बुन्नुपर्ने हुन्छ अन्तिमसम्म। अब हेर्नुहोस्, यति बुनिसकेपछि यहाँ पनि हामीले एक दुई पटक नट लगाउनु पर्ने हुन्छ, जसले गर्दा नफिस्किस र बलियो होस् भन्नको लागि। अब हेर्नुहोस्, एक दुईचोटि यसरी नै लक लगाऊ। अब फेरि यो जुन सिलाइ गरेर रहेको धागो छ यसलाई चाहिँ यसरी माथि साइड लिएर I lock लगाउनु होला। बाँकी पनि यसरी नै लक गर्नु होला। अब यो हाम्रो यस्तो बनेर आएको छ र यसको सुल्टे साइडबाट यस्तो बनेर आउँछ। यो टोपी बनाउन भने हजुरले सजिलैसँग बनाउन सिक्नुभयो होला। हजुरहरूले यो भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरिदिनु होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। यसलाई चाहिँ यसरी फुर्को लगाएर पनि सजाउन सकिन्छ भने यसमा मैले डोरी पनि लगाएकी छु। निकै नै सुन्दर यो टोपीको डिजाइन आज म हजुरहरूसँग सेयर गरेकै थिएँ। हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको यो टोपी बनाउने तरिकाको भिडियोबाट बिदा हुन्छ। हाम्रो बुनाई च्यानल। धन्यवाद।